त्यसै गरी हामी माझ हुनुहुन्छ उद्योग बाणिज्य संघ तर्रा शाखाका अध्यक्ष। दाइ, आजको यो माहौल, इटहरीको उद्योग बाणिज्य सङ्घको माहौल, चुनावी माहौल कस्तो लागिरहेछ दाजु?
एकदमै व्यवसायीहरूको नयाँ नेतृत्वको लागि हौसलामय तरिकाले सबै भोटर्सहरू आइरहनु भएको छ र मौसमले पनि अहिलेसम्म गर्मी भए पनि अहिले बेलुका आएपछि चाहिँ हल्का शीतल प्रदान गरिरहेको छ र पक्कै आजको यो निर्वाचनले, यस चुनावले, यस व्यवसायीहरूको मतले नयाँ नेतृत्व, सफल नेतृत्व नै चयन गर्छ भन्ने हामीलाई लागिरहेको छ।
अनि आजका यस जुन इलेक्सनमा भाग लिइरहनु भएको पदाधिकारी जो चुनेर आउँछ उहाँलाई के भन्न चाहन्छ हजुर?
उहाँहरूले चुनेर आएपछि व्यापारीहरूको हक हितको लागि अहिलेसम्म जुन यो किनारपेटीहरूमा गरेर सटरवालाहरूले खाइरहेको मारहरूलाई त्यही एउटा नयाँ ढङ्गले व्यापारीहरूलाई समेट्ने हिसाबले चाहिँ एउटा नयाँ स्किम लिएर आएर चाहिँ व्यापारीहरूको हक हितमा काम गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ।
त्यसै गरी हामी माझ हुनुहुन्छ तर्रा उद्योग बाणिज्य सङ्घका शाखाका उपाध्यक्ष विकास गिरी सर, स्वागत छ हजुरलाई।
नमस्कार हजुर, धन्यवाद।
सर, यो आजको यो चुनावी माहौल इटहरीको जुन उद्योग बाणिज्य सङ्घको कस्तो लागिरहेको छ हजुरलाई?
यो एकदमै हेर्दाखेरि मलाई चाहिँ खासै राम्रो लागिरहेको छैन होइन। यो उद्योग बाणिज्य सङ्घको चुनाव चाहिँ यो राजनीतिक दलको चुनाव जस्तो हुनु हुँदैन। यसमा चाहिँ व्यापारीको एजेन्डा, व्यापारीको हक हितको लागि हामीले गर्ने कस्तो कार्यहरू गर्न सकिन्छ, इटहरीको समग्र व्यवस्थालाई हामीले कसरी उठाउन सकिन्छ, समग्र इटहरीलाई चाहिँ कसरी चाहिँ औद्योगिक हब बनाउन सकिन्छ। अहिले हामीसँग इटहरीमा म तपाईँलाई प्रश्न गर्न चाहन्छु, इटहरीमा औद्योगिक क्षेत्र छ त? छैन नि त। इटहरीमा के कस्तो कुरोहरूको उत्पादन चाहिँ आफैले गर्ने भन्ने कुरो छ त? छैन नि त। यो चिजमा हाम्रो कोही उम्मेदवारहरू लाग्नु भएको छ? छैन। एउटा राजनीतिक दलहरूको समर्थन जुटाउनु भएको छ, उहाँहरूको पपुलर नाराहरू लिएर हिँड्नु भएको छ। यस्तो तरिकाले उहाँहरूले कसरी चाहिँ उद्योगी व्यवसायीको हकहितमा काम गर्न सक्नुहुन्छ? मेरो प्रश्न यहाँहरूलाई छ होइन। त्यसैले गर्दाखेरि कमसेकम उद्योग व्यवसायीहरूको चुनाव आउँदै गर्दाखेरि इटहरीको उद्योगी व्यवसायहरूलाई कसरी उठान गर्न सकिन्छ, तर्रा हामीले इटहरीमा चाहिँ तर्रा, इटहरी, खनारमा होइन, अनि त्यस पछाडि तपाईँको पकली, झुम्का, यी चिजहरूमा चाहिँ के कस्तो खालको व्यवसायहरूले हामीले प्रोत्साहन गऱ्यौँ भने अनि यहाँको चाहिँ समग्र बजार अगाडि बढ्न सक्छ। यो चिजमा चाहिँ हाम्रो ध्यान गएको छैन। यो कुरोमा चाहिँ मलाई दुःख लागेको छ।
तपाईँले कस्तो खालको सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
एकदमै उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने इटहरीमा केही क्षेत्रमा व्यापारहरू छ, ती क्षेत्रमा के कस्ता व्यापारहरू छ होइन, कस्तो खालको तपाईँको अदृश्य खालको कम्पिटिसन छ होइन, जुनले चाहिँ तपाईँको एक अर्काको व्यापारीहरू हामीले हेरौँ न, यो 3 वर्षमा इटहरीमा कस्तो खालको व्यापारीहरू पलायन भए, कति खालको व्यापारीहरू चाहिँ भाग्नु परेको अवस्था छ होइन। यो चिजलाई चिर्नलाई यहाँको स्थानीय तह होइन, अनि त्यस पछाडि सिडिओ कार्यालय होइन, यी र प्रदेश, योसँग चाहिँ हामीले कस्तो खालको समन्वय गरेको छौँ त? यो चिजमा पनि हामीले अलिकति ध्यान दिनु जरुरी छ मलाई लागेको।
हस्, धन्यवाद सर।
धन्यवाद।